दर्शकवृन्द, यही भाद्र 23 र 24 गते जेनजी युवाले भ्रष्टाचारको अन्त्य गर्नुपर्ने, सरकारमा पारदर्शिता सुनिश्चित हुनुपर्ने र प्रशासनलाई राजनैतिक हस्तक्षेपबाट पूर्ण रूपमा मुक्त गर्नुपर्ने लगायतका मागहरू राख्दै आन्दोलनमा उत्रिएका थिए। आन्दोलनबाट प्राप्त जनादेशबाट नेपालले एउटा नयाँ दिशा समेत प्राप्त गर्यो र यही आन्दोलनमा युवाले देखाएको साहस, त्याग र बलिदानले मुलुक परिवर्तनको दिशामा समेत गयो। धेरै युवाले ज्यान गुमाए, कतिपय युवाहरू घाइते भएका छन् भने कतिपय अझै पनि अस्पतालमा उपचारार्थ छन्। यसै बीचमा सरकारी तथा निजी सम्पत्तिको समेत ठूलो क्षति भयो, आगजनी भयो र कहीँ धेरै ठाउँमा तोडफोड भयो र कतिपय ठाउँहरूमा सरकारी तथा निजी भौतिक संरचनाहरू जलेर खरानी भए। यसै बीचमा अन्यलता कायम रहेकै बेला यो आन्दोलनले एउटा नयाँ स्वरूप लियो र यो आन्दोलनकै बीचबाट नेपालमा सुशीला कार्की नेतृत्वमा नागरिक सरकार पनि बन्यो। अब यो सरकारले जनअपेक्षा अनुसार कसरी काम गर्छ र यसले जनअपेक्षा अनुसार सरकार सञ्चालन हुन्छ कि हुँदैन भन्ने विषय आम चासोको विषय बनेको छ। जेनजी आन्दोलनले देखाएको मूल्य र उद्देश्यलाई सरकारले कसरी आत्मसात गर्छ, अब शहादत दिने युवाहरूको रगतलाई सरकारले न्याय दिन्छ कि दिँदैन भन्ने आम चासोको विषय बनेको छ। देशको सुशासन र पारदर्शिता अब कसरी अगाडि बढ्छ लगायतका थुप्रै विविध विषयमा केन्द्रित रहेर आज हामीले सुदूरपश्चिमका नागरिकसँग केही प्रतिक्रिया लिन खोजेका थियौँ। उनीहरूको प्रतिक्रिया जस्ताको तस्तै।
यो सरकारको दुईटा काम दिएको छ। एउटा त सुशासन गर्ने हैन, त्यसका लागि भ्रष्टाचार त अन्तिम हुनै पर्यो र अहिलेसम्म जसले जसले जति पनि घुस खाएको छ नेता तथा कर्मचारी, तिनीहरूको कालो धन ल्याएर देश विकासमा लगाउनु पर्यो र अब उपरान्त कसैले भ्रष्टाचार गर्न नसक्ने गरी नीति नियमहरू बनाउनु पर्यो।
बाहिर सुनिए जस्तो बाहिर विभिन्न बैङ्कहरूमा राष्ट्रको सम्पत्ति राखिएको छ भन्ने सुनिन्छ। अब त्यसलाई कसरी ल्याउन सकिन्छ भन्ने विषयमा पनि सोच्नुपर्छ जस्तो लाग्छ मलाई।
भ्रष्टाचारको लागि युवाहरूले गरेको यो एउटा अभियान नेपालमा एउटा सुनौलो अभियान हो, यसलाई हामीले स्वागत गर्नुपर्छ। जो भ्रष्टाचार गर्छन् तिनीहरूको लागि त ठिक छ, तर भ्रष्टाचारीहरूलाई एक एक गरेर कठघरामा उभ्याउने र देशको सार्वजनिक सम्पत्तिमा क्षति जो भएको छ यसको पनि क्षतिपूर्ति गर्ने, क्षति गर्नेलाई उनीहरूबाट यो भराउने कुरामा सरकारले आफ्नो खुट्टा कमाउनु हुँदैन भन्ने जस्तो मलाई लाग्छ।
नेपालकै पहिलो महिला प्रधानमन्त्री एउटा मुख्य भूमिका हाम्रो देशकै एउटा अभिभावकको रूपमा आउनुभएको छ। म आफै महिला भएको कारणले गर्दा जति पनि पहिला पहिलाका सरकारहरूले जति पनि एजेन्डा महिलाहरूको बारेमा भए पनि हामी वञ्चित नै छौँ। अबका दिनहरूमा त्यसरी वञ्चित नगरियोस्, हाम्रा आफ्ना योग्यता सिप अनुसारका सबलाई स्वदेशमै बसेर स्वरोजगार गर्न पाइयोस् भन्ने अपेक्षा छ।
युवाहरूप्रति सम्मान होस्, युवाहरूले गरेका कामहरूको सम्मान होस्, युवाहरूलाई विभिन्न किसिमका रोजगारीदेखि लिएर व्यवसायमा व्यवसाय हितको लागि विभिन्न कामहरू गरोस्, त्यही भन्न चाहन्छु।
अब अँध्यारोतर्फ फर्केको देश अब उज्यालोतर्फ फर्किन्छ भन्ने मलाई एकदमै ठुलो आशा लागेको छ।
के छ भने शान्ति र सुरक्षा हुनु पर्यो। सबभन्दा सर्वप्रथम त गरिखाने जनतालाई एकदमै शान्तिको प्रक्रिया हुनु पर्यो भन्ने मेरो त्यही नै अपिल छ।
यहाँभन्दा अगाडिको सरकारले यो देशको सम्पत्तिलाई दुरुपयोग गरेर विलासितामा एकदमै चरम अगाडि बढेर अनि देशको ढुकुटीलाई सिद्ध्याउने काम गर्नुभएको थियो। यो सरकारले अब त्यो गर्नु भएन।
अब यो भ्रष्टाचार नियन्त्रणको लागि चाहिँ 2046 सालभन्दा पछि जो सार्वजनिक पद धारण गरे अब सबैको सम्पत्ति छानबिन गर्नुपर्छ। त्यसका लागि एउटा शक्तिशाली आयोग बनाएर उहाँहरूको सम्पत्ति छानबिन गर्ने र भ्रष्टाचारीहरूलाई एकदमै कडा सजायको व्यवस्था गर्नुपर्छ।
किन हरेक 2-3 वर्षमा हाम्रा व्यवसायहरू धराशायी हुँदैछन्, क्षति हुँदैछन्, त्यसको कसले जोखिम बेहोर्ने त? त्यसको लागि सहजीकरण, त्यसको लागि अप्ठ्यारो नपरोस् भन्नको लागि हामीले त्यो ग्यारेन्टीको लागि सरकारले केही नीति नियम ल्याओस्। विज्ञ टिमहरू जानुभएको छ, उहाँहरूले त्यस्तो केही पोलिसी बनाउनु जसले गर्दा हामीलाई सहज भन्ने अपेक्षा चाहिँ राखेको छु मैले।
अबको यो अन्तरिम सरकारले हामी जस्तै युवा व्यवसायहरूको लागि गरिदिनु पर्ने भनेको एउटा विधिको शासनको हिसाबमा एउटा स्थापित गरिदिनु पर्यो। व्यवसायीलाई एउटा त्रास, एउटा डर टाइपको एउटा जुन अहिले माहौल बनिरहेको छ, त्यो माहौललाई हामीले शान्ति